Hello everyone, welcome back to my new vlog. Hope you guys are fine. सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। सो आज पनि फेरि अफरोड राइड लिएर आएको छु गाइज। म चाहिँ बाटो चाहिँ बर्खाको समय हो नि त, साइड साइडमा देख्न सक्नुहुन्छ पहिरो पनि गएको छ। अनि देख्न सक्नुहुन्छ यो पहिरो, यो बाटो चाहिँ सबै बढाउँदै थियो नि त। सो अनि पहिरो गइरहेछ कि यहाँ चाहिँ। आज चाहिँ मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, घाम चाहिँ लागिरहेको छैन। म चाहिँ अहिले म्यालपोखरीबाट फर्कँदैछु। घरमा अलि छिटो पुग्नुपर्ने काम छ, त्यसैले म अलि हल्का दौडिरहेको छु नि त। पुर्कोट दह, यो भिडियो पुर्कोटदहको मान्छेहरूसँग आएछ भने गाइस कमेन्ट गरिदिनु होला है। पुर्कोटदह बजारनिर आइपुग्न आँटेँ म चाहिँ। सब घरहरू भत्काएको छ कि यहाँ चाहिँ यो बाटोले गर्दाखेरि। यो चाहिँ भयो गोलपोखरी। यो गोलपोखरीमा चाहिँ अहिले काम हुँदै रहेछ, देख्न सक्नुहुन्छ। माथि माथि वाल उठाएको रहेछ, पहिला चाहिँ तल्लै थियो, अहिले चाहिँ वाल उठाएछ। यही नै हो गाइस पुर्कोटदहको बजार। पहिला चाहिँ यहाँ साइड साइडमा निकै घरहरू थियो, अहिले चाहिँ यो घरहरू सबै बाटोले भत्काएको छ क्या। आधी अधुरो छ घर पनि, त्यो आधी आधी। ल यही नै हो पुर्कोटदह बजार। म चाहिँ पुर्कोटदह बजार अब कटिसक्न आँटेँ गाइज। म चाहिँ यहाँदेखि उकालो जानु पर्ला जस्तो लागिरहेको छ। तल्लो चाहिँ बाटो एकदमै हिलो थियो कि, यसो यताबाट जान्छु। यस्तो अफरोड छ बाइक गाइज, पुरै बाटो यो पानीले पोलेर ढुङ्गा मात्र छ, ढुङ्गा मात्रै छ यो बाटो चाहिँ। हेरौँ अब जाम होइन, राम्रै हुनुपर्ने हो। देख्न सक्नुहुन्छ यस्तो छ ढुङ्गै ढुङ्गा। यो चाहिँ भयो पुर्कोटदहको स्कुल। पृथ्वी माध्यमिक विद्यालय, यो चाहिँ पुर्कोटदहको स्कुल भयो। म माथितिरबाट देखाउँछु है त स्कुलको ओभरअल भ्यू गाइस तपाईँहरूलाई। ल गाइस देख्न सक्नुहुन्छ यही नै हो हाम्रो पुर्कोटदहको स्कुल। सबै यहाँ माथि बिल्डिङ छ, घर माथि पनि छ बिल्डिङ, उता त्यहाँ बिचमा एउटा भयो, यतापट्टि पनि छ। दुई ठाउँ ग्राउन्ड छ, तलतिर माथितिर, तलतिर र माथितिर ग्राउन्ड छ होइन। यता पुर्कोटदह चाहिँ यता तल भयो, यो रुखले छेक्दो रहेछ। सक्नुहुन्छ गाइज हेर्नु, ल हेर्नु गाइज, यहाँ चाहिँ यस्तो दामी भ्यू देखिन्छ यहाँदेखि सरर कङ्के देउराली, यो पुरै एरिया कङ्के देउरालीको हो। यहाँ चाहिँ यस्तो राम्रो भ्यू छ कि यस्तो राम्रो भ्यू छ यहाँ कङ्के देउरालीमा। यो लगभग मैले भन्नै पर्दैन कि यहाँ यो कङ्के देउरालीलाई लगभग नचिन्ने मान्छे चाहिँ कमै हुनुहुन्छ होला होइन। यहाँको यो अर्घाखाँची, गुल्मी, प्युठानको यो तिन जिल्लाकोलाई चाहिँ लगभग सबैलाई थाहा छ कि यो कङ्के देउराली कस्तो छ, यो ठाउँ घुम्नको लागि, पिकनिक आउनको लागि कस्तो छ भनेर मैले भनिराख्नु पर्दैन होइन। यहाँ चाहिँ पिकनिक गर्न, पिकनिक खानको लागि, घुम्नको लागि चाहिँ एकदम राम्रो प्लेसेस हो क्या यो चाहिँ, प्लेस हो यो चाहिँ। देख्न सक्नुहुन्छ सर भैँसीहरू चरिरहेको छ यहाँ चाहिँ। ठाउँ पनि कस्तो राम्रो छ, पुरा जङ्गलमा पनि कस्तो राम्रो चौर छ के। लगभग अन्त चाहिँ बनमाराले ढाकिसक्यो, तर यहाँ चाहिँ त्यस्तो बनमारा देखिँदैन कि, त्यति धेरै छैन बनमारा चाहिँ। सो यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ। माथिपट्टि चाहिँ पार्कहरू पनि छ है। यो तल्लो साइड भयो कङ्के देउरालीको। अनि माथि माथि मात्र जो जो आउनुभएको छ उहाँहरूलाई चाहिँ म यहाँ तल पनि आएर एकछिन घुमिदिनु होला भन्न चाहन्छु गाइज म चाहिँ, किन भन्दाखेरि यहाँ तल पनि यस्तो राम्रो ठाउँ छ, चौरहरू छ नि। सो त्यसैले गर्दाखेरि यहाँ पनि आउन भन्न चाहन्छु गाइज म चाहिँ। माथि मात्र आएर त्यहाँ माथि मात्र घुम्नुहुन्छ भने चाहिँ यहाँ तल पनि आइदिनु होला भन्न चाहन्छु म चाहिँ।
सर यहाँ चाहिँ गुराँस कङ्के देउराली, त्यहाँ माथि चाहिँ पार्कहरू पनि छ, टावरहरू भयो, पार्कहरू छ, मन्दिरहरू छ। त्यहाँ माथि चाहिँ एकदम राम्रो छ गाइस। यो बाटो यहाँनिर अप्ठ्यारो थियो कि पहिला, अहिले चाहिँ राम्रो छ, जे होस् बनाएको छ बाटो चाहिँ अप्ठ्यारो छैन त्यति पहिलाको भन्दा चाहिँ। यस्तै बाटोमा हिँड्दाखेरि हो कि गाडीहरू पनि छिट्टो बिग्रिने, बाटो निकै अप्ठ्यारो छ नि त। अब राम्रो बाटो भए पो गाडीले पनि त्यति झ्याक्किँदैन होइन, मार पनि त्यति खाँदैन क्या, यस्तो अप्ठ्यारो बाटो छ। त्यही भएर गाडी पनि चाँडो चाँडो बिग्रिन्छ कि दुई ढाई वर्ष चल्ने गाडीहरू एक डेढ वर्षमै बिग्रिन्छ क्या यस्तो बाटोले गर्दाखेरि है। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ कङ्के देउरालीको इन्ट्रान्समा ठ्याक्कै कङ्के देउराली निस्किने बाटोमा यस्तो छ बाटो कि कङ्के देउराली निस्किने बाटोको ठ्याक्कै मुख्यमा यस्तो छ कि बाटो चाहिँ देख्न सक्नुहुन्छ। सबै बाटो भोभरि बाटोमा परेर यस्तो छ कि बाटो पुरै। ओइ छोयो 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 कहाँ छोयो। यस्तोमा चाहिँ के ख्याल गरेर हिँड्नुपर्छ, यस्तो अप्ठ्यारो छ कि बाटो चाहिँ। धेरै ल फाइनली अलिक तल झरियो। यहाँनिर पनि यसो बाटो त बनाउनु पर्ने हो, बाटो यस्तो छ खोलेर। अहिले चाहिँ म गएँ चौतमारे आइपुगेँ। ल देख्न सक्नुहुन्छ चौतमारे भयो। यहाँ चाहिँ पार्क बन्दैछ गाइस, यता चाहिँ तिन जिल्लाको सङ्गम स्थल हो क्या यहाँ चाहिँ, गुल्मी प्युठान। अहिले चाहिँ म छु गुल्मीमा, अनि यता भयो प्युठान। म जाने चाहिँ कता भन्दाखेरि चाहिँ म चाहिँ अर्घाखाँचीमा जाने हो। ल अनि अरू चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि गाइस, तपाईँहरूलाई थाहा नै छ प्रायः म मेरो भ्लग हेरिराख्नेहरूलाई प्रायः थाहा नै छ गाइस, म चाहिँ प्रायः एक्लै नै हुन्छु, स्लो नै भिडियो बनाइरहेको हुन्छु गाइस। म चाहिँ त्यति साथीहरूसँग त्यति हिँड्दैन क्या, त्यति साथीहरू पनि छैन नि त मेरो, त्यस्तो त्यति घुलमिल हुने साथीहरू पनि छैन नि त। सो त्यही भएर म चाहिँ स्लो स्लो एक्लै एक्लै भिडियो बनाइरहेको हुन्छु कि। अनि साथीहरूसँग अनि धेरै मान्छेहरूसँग कोहीसँग चाहिँ भिडियो मैले त्यति बनाएको छैन, किन भन्दाखेरि कन्फिडेन्ट लेभल नै छैन कि ममा चाहिँ, कन्फिडेन्टै छैन कि म चाहिँ। त्यसको लागि चाहिँ मलाई धेरै त्यो कन्फिडेन्टमा चाहिँ आफूले आफूलाई नै धेरै काम गर्नुपर्छ जस्तो लाग्छ गाइस मलाई चाहिँ। अब यसरी गाडीमा हिँड्दा त अब बोली नै राखिरहेको हुन्छ होइन, कोही मान्छेहरूदेखि त्यस्तो प्रब्लम चाहिँ हुँदैन। तर जब अलि अर्कै के भनौँ न त्यो हुँदाखेरि चाहिँ साथीहरूसँग अथवा कहीँ यस्तो भिडभाडमा चाहिँ मलाई भिडियोको लागि चाहिँ एकदमै प्रब्लम हुन्छ कि। कन्फिडेन्ट लेभल म चाहिँ जिरो छ कि, म जिरो, एकदमै जिरो लेभलमा छ कि मेरो कन्फिडेन्स चाहिँ। सो त्यति साथीहरू पनि छैन नि त, म साथीहरूसँग ग्रुप राइड गरौँ भने पनि अब किन भन्दाखेरि अब त्यति सानैदेखि त्यस्तो साथीहरूसँग धेरै साथीहरू पनि बनाइएन। स्कुल पढ्दाखेरि त साथीहरू भयो कि, तर त्यस्तो बेस्ट फ्रेन्ड जस्तो साथीहरू चाहिँ बेस्ट फ्रेन्ड टाइपको साथीहरू नै भएन कि। यसो बोलीचालीको साथीहरू त छ होइन, यसो हेलो हाई कहिलेकाहीँ भेटभेट हुँदा चाहिँ बोलिन्छ, हेलो हाई सन्चो बिसन्चो यताउता कुरा हुन्छ, तर त्यस्तो लङ्गोटी या यार जस्तो साथीहरू चाहिँ भएन कि मेरो चाहिँ। त्यही भएर चाहिँ म चाहिँ एक लगभग प्रायः चाहिँ लगभग नै म प्रायः नै एक्लै हुन्छु। त्यही भएर मेरो साथीहरू नै छैनन् कि त्यस्तो। अनि अरू साथीहरू रमाइलो हुन्छ भन्छन्, तर म चाहिँ एक्लै एक्लै नै आफूले आफूलाई नै खुसी राख्न सक्छु जस्तो लाग्छ कि। साथीहरू त्यति नभए पनि एक्लै नै भाइब गर्न सक्छु जस्तो लाग्छ गाइस मलाई चाहिँ, एक्लै नै रम्न सक्छु कि म चाहिँ, त्यस्तो लाग्छ आफूलाई चाहिँ। अनि त्यही नै हो, मसँग चाहिँ त्यति साथीहरू पनि त छैन कि। मैले अब खै किन छैन भन्दाखेरि चाहिँ मैले साथी बनाउन सक्दिनँ कि अब के हो त्यो चाहिँ मलाई थाहा भएन। साथीहरूको अनि एक्लै नै भाइब गर्न सक्छु जस्तो लाग्छ। सो त्यही भएर चाहिँ म लगभग एक्लै नै हुन्छु प्रायः चाहिँ। पहिला आफूले आफूलाई नै चिन्ने हो के अरे, सबैलाई अब साथीहरू भन्दा पनि आफूले आफूलाई नै खुसी राखेपछि सबै खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म नै खुसी छु त्यतिमा, त्यही नै हो गाइस। अब अरू चाहिँ के नै भन्नु छ र।
हुन त एक्लो भन्दा साथीहरूसँग हिँड्न, साथीहरू बनाएको चाहिँ धेरै राम्रो हो। अब साथीहरूसँग रमाइलो गर्नु र एक्लै रमाइलो गर्नु मजा त साथीहरूसँगै रमाउँदा आउँछ, तर पनि मेरो साथीहरू छैनन् नि त, त्यही भएर चाहिँ म एक्लै नै रमाउन सक्छु जस्तो लाग्छ कि गाइज। मलाई चाहिँ त्यत्तिको कन्फिडेन्टै छ कि एक्लै रमाउन सक्छु जस्तो है। अब त्यही नै हो। म चाहिँ अहिले लोरी आइपुगेँ। अहिले चाहिँ म ठ्याक्कै कहाँनिर आइपुगेँ भन्दा चाहिँ रतन मारेको पछाडिपट्टि आएँ गाइज। म चाहिँ यत्रो पानी जम्मा भएको छ, देख्न सक्नुहुन्छ। यो पानी चाहिँ कुलाउनु पर्ने हो, पानी कुलाउनु भएकै रहेन रहेछ, पानी चाहिँ कुलाउनु पर्ने हो। ल अब गाइज आजलाई चाहिँ भिडियो यति नै। Thanks for the watching. See you on next vlog. Bye bye guys.